नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। तपाईले हाम्रो भिडियोहरू माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कुन संस्कारबाट हामी हुर्केका छौँ भनी बुझ्ने हो भने बोक्सी भूतप्रेतबारे धेरै कुरा थाहा हुन्छ। बाबुबाजे लगायतबाट हामीले धेरै कुरा ग्रहण गरेका हुन्छौँ। उहाँहरूबाट हामीले वंशाणुगत गुण त लिएका हुन्छौँ नै, साथसाथै उहाँहरूको चिन्तन, विश्वास र सोचाइ पनि नजानिदो ढङ्गले ग्रहण भएको हुन्छ। ती पुराना संस्कारहरू पहिलेभन्दा घटे पनि अस्तित्वमा अझै रहेका छन्। बोक्सी, भूत, मसान, लागो भागो लगायतका अन्धविश्वास समाजमा व्याप्त छ। आफूलाई परिआएको अवस्थामा कतिपयले यस्ता विश्वासको सहारा लिन्छन्। बोक्सीकै सन्दर्भमा कुरा गर्दा धामी पुरुष हुन्छन्, बोक्सीको आरोपमा महिलाहरू पर्छन्। सबैभन्दा गरिब, असक्षम, असहाय, श्रीमान नभएको भए पनि काम गर्न नसक्ने अधवैँसी आदि महिलाहरूलाई बोक्सी लगाउने प्रचलन हुन्छ। बोक्सीको आँखा लागे नराम्रो हुन्छ भन्ने कुरीति छ। एक त गाउँको मनोविज्ञानले त्यो बोक्सी नै हो भनेर बुझ्ने भयो, अर्कोतर्फ उनलाई सबैले हेप्ने दृष्टिकोण राखेका हुन्छन्। बोक्सीको आँखा परेमा गाई भैँसीले पनि दुध दिँदैन भन्ने अन्धविश्वास कतिपय ठाउँमा छ। परम्परादेखि बोक्सीको सोच विकास भएको देखिन्छ। हामीलाई धेरै पहिलेदेखि यो सोच आएकोले तत्काल घटाउन कठिन हुन्छ। बोक्सीको नाममा कुट्ने, पिट्ने, दिशा खुवाउने, अमानवीय व्यवहार गर्ने घटना आजकल पनि सुन्ने गरिन्छ। यी कुरीतिलाई तत्काल हटाउनुपर्छ। लामो समयदेखि मानिसको दिमागमा जरा गाडेर बसेको बोक्सी प्रथा हटाउन पनि योजनाबद्ध अभियानको जरुरत पर्ने देखिएको छ। मानिसको मनोविज्ञानलाई परिवर्तन गर्नु ठुलै चुनौतीपूर्ण काम रहेको छ। हाम्रो शरीरमा धेरै किसिमका रोग यस्ता लाग्छन्, यस्ता रोग हुन्छन्। कुनै महिलाको शरीरमा निलो गोलो डाम हुन्छ। मांसपेशीमा साह्रो कम दबाब परेको ठाउँमा यस्तो देखिन्छ। निलो धब्बा बोक्सीले छौडा पठाएर रगत चुसेको भन्ने चलन छ। बोक्सीको छाया आएर टोक्छ भन्ने मान्यता छ। रगत चुसेर व्यक्तिलाई मार्न खोज्ने क्रममा डाम देखिएको भन्ने गरिन्छ। तर यथार्थमा मेडिकल विज्ञानले रगतका केही रोगका कारण शरीरका कतिपय भागमा यस्तो दाग बन्छ भन्ने मान्यता छ। ब्लडिङ डिसअर्डर हुन सक्ने भएकाले रगतको परीक्षण गरेर उपचार गर्नु राम्रो हुन्छ। मनोवैज्ञानिक रूपमा उपचार गर्ने प्रणाली विभिन्न मुलुकहरूमा अपनाइएको छ। पश्चिम मुलुकतिर साइकोलोजिकल काउन्सिलिङ भनिने यो उपायबारे कतिपय मुलुकमा साइकोथेरापी, हिलिङ लगायतका नामले चिनिन्छ। कतिपय मानिसले भोगेका मनोवैज्ञानिक समस्या बाहिर निकालेर उपचार गर्न सकिन्छ भन्ने मान्यता छ। आजभोलि डान्स, लाफ्टर लगायतका थेरापी पनि प्रचलनमा छन्। जापानतिर रेकीको चलन छ। हामी कहाँ करिब 5 लाख धामी झाँक्री र हेराउनेहरू छन्। हरेक गाउँमा एकजना जति उपलब्ध अवश्य छन्। नेपाली समाजमा पहिलेदेखि चलेको चलन हेर्दा कुनै रोग वा कठिनाई भयो कि सहजै समाधानको उपाय भनेको हेराउन नै हो। ज्वरो आयो, गाई भैँसी बिरामी भए पनि जान्नेलाई बोलाएर फुकाउने चलन थियो। सहरमै पनि कतिपय महिलाले महँगो शुल्क लिन्छन्, माताले महँगो शुल्क लिन्छन् र सेवाग्राहीको लामो लाइन देखिन्छ। हिलिङ गर्ने यो आफ्नै तरिका हो। पानी मन्तर र खान दिने, खरानी फुकिदिने, चामल हेराएर दिने, पूजा गराउन लगाउने आदि चलन छ। त्यति बेला एलोप्याथिक उपचार पद्धति थिएन, दक्ष स्वास्थ्यकर्मी पनि नभएकाले यो नै विकल्प थियो। यो मनोवैज्ञानिक रूपमा उपचार गर्ने उपाय जस्तो देखिन्थ्यो। कतिपय साना समस्याबाट यस विविध समाधान हुन्थे र मानिसले यस्ता पद्धतिमा जाने विश्वास गर्न थाले। धामीहरूले हल्लेर, कुटेर, पन्युले हिर्काएर पनि उपचार गर्ने चलन छ। उनीहरूले आफ्नो देउता बोलाएर बोक्सिनेको पार्श्व बन्छन्। उनीहरूले कमजोर बिरामीको शरीरका विभिन्न भागमा तातो पन्युले हिर्काउँछन्, पानीमा डुबाउने, लुच्ने आदि पनि गर्ने गर्छन्। जति सक्दो यस्ता कुकृतिहरू हटाउनुपर्छ र यस्ता अमानवीय व्यवहार गर्ने झाँक्रीलाई कानुनी कारवाही हुनुपर्छ। उपचारका क्रममा यस्तो यातना पाउनेमा बढी महिलाहरू नै छन्, पुरुषहरू त्यति पर्दैनन्। रातिको समयमा भूत प्रेत किचकन्या आदि लेखिएको डराउन दिएको भन्ने चलन नेपाली समाजमा छ। हाम्रा हिन्दू धर्म ग्रन्थहरूले पनि यिनीहरूको अस्तित्व स्वीकारेको छ। परम्परा अनुसार भूत प्रेत हुन्छन् भने पनि मेडिकल विज्ञानले यिनीहरूको अस्तित्व स्वीकारेको छैन। दिवंगत आत्माहरू हाम्रो वरपर डुलिरहेको भन्ने मान्यता राखिन्छ। हाम्रो संस्कारदेखि नै यी कुरा हाम्रो मानसपटलमा ज्यादा बसिरहेका हुन्छन्। कतिपयले विश्वास नै गर्दिन भने पनि कता कता उनीहरूको मनमा कुनामा भूत प्रेत आदि रहेका हुन्छ। तर यथार्थमा मेडिकल विज्ञानले यिनीहरूको अस्तित्व स्वीकार गर्दैन। कतिपय आध्यात्मिक चिन्तकहरूले त प्रेतात्माको अस्तित्व स्वीकार गरे पनि तिनीहरूले मानव तथा समस्त प्राणी जगतलाई कुनै हानि नगर्ने दृष्टान्त दिएका छन्। जब हामी निकै डराएका हुन्छौँ तब विभिन्न शङ्का खोलेर झनै त्रासको वातावरण हुन्छ। हामी दिनको तुलनामा रातिमा बढी डराउने भएकाले अनेकौँ शङ्का गरेर अनेक कल्पना गर्न थाल्छौँ। हामीले जे कल्पना गर्यो दिमागमा त्यो तत्काल देखा पर्छ। त्यसैले भूतको शङ्का हुन साथ हाम्रो मानसपटलमा रहेको भूतको आकृति देखा पर्छ। फेरि हाम्रो पुर्ख्यौली संस्कारले भूतको अस्तित्व र स्वरूप सिकाएकै छ। त्यही डराएकै कारण हामी राति हिँड्दा कतै देख्दा वा अस्तित्व देखेँ भनेर मानिसहरूलाई अरूलाई भन्दै हिँड्छौँ र अरूले पत्याइदिन्छन् पनि। यो आर्टिकल सम्बन्धी सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेर्नु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।